यस्तो चाहिँ कहाँ लगेर हुन्छ मामले थाहा पनि छैन मलाई। ठाउँ चाहिँ यस्तो छ, कहाँ लगेर मलाई यस्तो पानी डुब्दाउँदै।
खोलामा लुगा भिज्यो मेरो।
मेरो पनि भिज्न आँट्यो। कस्तो राम्रो रहेछ है फेरि। बाई the way अहिले चाहिँ रस रस भएर भएको थियो। Welcome back to my new video. A so अहिले चाहिँ म ठ्याक्कै मम ड्याडले टिका लगाइदिएको फुटेज चलाइदिन्छु। यो चाहिँ बाउआमाको आउटफिट है, मैले किनिदिएको। अनि अहिले म कहाँ जाँदैछु भन्दाखेरि, कहाँ जाँदैछौँ हामी?
हामी मामा घर जाँदैछौँ,
मामा भन्दा पनि बुढो मामालाई भनौँ न।
बुढो मामालाई जाँदैछौँ।
अनि मेन मामा चाहिँ मामा घर चाहिँ भोलि जान्छौँ, गाईघाट चाहिँ भोलि जान्छौँ। अहिले हामी हरिया भन्ने ठाउँमा गइरहेको छौँ। ठाउँ चाहिँ यस्तो छ, बाटो जस्तो भए पनि सिन चाहिँ राम्रो रहेछ है, यस्तो सिन छ है।
While I waited for the sun to shine, I was crying on my own. It was all a waste of time, all along.
So अहिले चाहिँ हामी हिँड्दैछौँ, यस्तो बिचको बाटोमा छ यार, कहाँ छिरिरहेको छ पनि थाहा छैन। ओ my गड, मामा घर मामा घर के हो यो?
बुढो मामालाई गएको भन्।
हेर्दा चाहिँ क्या रमाइलो छ है, हिँड्न चाहिँ गाह्रो छ, हेर्दा चाहिँ रमाइलो छ नि। अब हजुरहरूले त क्या दामी देखिरह होला सिन त, अब क्या दामी ठाउँ गएको भन्दै फिल भइरह होला। हामीलाई चाहिँ फेरि यस्तो जुत्ता खोल्नु परेछ, के खोल्नु परेछ। ठिकै छ, अहिलेसम्म त रमाइलो छ। सो ह्याप्पी दसैँ सबैजनालाई। कतिजनाले कति कमाउनु भयो लेख्नु होला, कति खर्च भयो पनि लेख्नु होला। आमामा बहुत भित्र रहेछ र आज त हिँडा हिँडै भयो, दिन बहुत रस भयो। कति बेलुका हुन आँटिसक्यो, हामी पुगेका छैनौँ। सो एकछिनमा पुग्छौँ होला।
मेरो ठुलो बुवा,
हजुर ठुलो भयो।
ठुलो बुवा, ठुलो mummy.
While I waited for the sun to shine, I was crying on my own. It was all a waste of time, all along. Yeah, I waited through the summertime for the sun.
अहिले चाहिँ म गाईघाटमा छु। गाईघाटमा हिँडिरहेछन् यहाँ मान्छेहरू, हाम्रो टोलीहरू। अहिले चाहिँ माथि गइरहेछन्, घुम्ने ठाउँ छ अरे। कस्तो रहेछ हेरौँ घुम्ने ठाउँ। Let's see, let's figure out. बहुत दिनभरि त सुतेको सुते भयो कि, अनि हल्का बेलुका निस्किरहेको छौँ। ऊ त बहिनी चाहिँ उहाँ पुगिसक्यो, ठाउँ खोजिसक्यो कस्तो छ भनेर। सो कस्तो रहेछ हेरौँ है। वाटर छ कि छैन यत्रो हिँडेको, लास्टमा त हावा हुने अरे कि। यहाँ त यो रहेछ यार लभको, ए पिङ्क पनि रहेछ त यहाँ। ए हो, यति हो? कहाँ गयो त्यो? यति हो? कहाँ यति हो? ल ल ल ल हुन्छ।
त्यही अटोमा
हाम्रो टुर गाइड चाहिँ आजको ऊ हो, हेसा बहिनी,
यसा बहिनी यो मामाको छोरी,
अब मामाको छोरी, यता मामा भइहाल्यो, बाउ यता अर्को।
यता अर्को मामाको छोरी।
जाऊँ हिँडौँ। मन्दिर हो कि के हो यो? यो मन्दिर होइन?
मन्दिर मलाई
कुन मन्दिर हो? ओइ राम्रो रहेछ त सिन।
यो जेठी मामाको छोरी हो। भयो लजालु छे, लजालु छे।
अहिले चाहिँ हामी भ्यू टावर गइरहेको छौँ। हुन चाहिँ हामी बोक्सी चोकमा छौँ। सिन यस्तो छ। अब चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि भ्यू टावर। अब भ्यू टावर कस्तो छ हेरौँ गाईघाटको। भ्यू टावर कस्तो छ गाईघाटको, रमाइलो छ कि छैन। यहाँ स्कुलहरू पनि रहेछ। सिन त राम्रो त राम्रो छ यार गाईघाटको। यस्तो छ, आकाश पनि दामी रहेछ अहिले त।
Again. Well, you left me in the morning sun. Oh, baby, oh, I'll be back before the sun goes down. Oh, yeah. So I waited throughout the day for the night to come around.
अहिले चाहिँ हामी ठ्याक्कै भ्यू टावरमा आएको थियौँ। भ्यू टावर चाहिँ यस्तो छ, दामी देखाएको छ यार सिन चाहिँ, अँध्यारो भए पनि।
हाम्रो पनि मामा
थियौँ यस्तो छ। फोटोहरू खिचेको थियौँ, फोटोहरू पनि देखाइदिन्छु म। अनि यस्तो छ। अब फेरि हामी फर्किन आँटेको, फर्केको होइन अब फेरि जाम जाम फर्क्यौँ ल।
फर्केको अब हिँड्न आँटेको।
कहाँ गएको यो फेरि?
ए त्यो त टाढा
माथिको सिन हेर्न गएको त, गएर आएको हौ म। सिन चाहिँ यस्तो छ, दामी छ सिन चाहिँ। अहिले चाहिँ गाईघाट चोक आएको छौँ। This is Gaighat. Main चाहिँ उहाँ होला गाई छ त्यहाँ। अहिले चाहिँ यहाँ छौँ। यहाँ किन आएको भन्दा लुगा किन्नुपर्ने छ कि मैले, यस्तो लुगा किन्छु हेर्छु, लुगा हेरेपछि चलिन्छौँ। गाईघाटको चोक है त यो चाहिँ रातिको बेला गाईघाट। ए गाईघाट।
A few moments later.
So अब चाहिँ यहाँ यसो टिका लाउन आँटेको, टिका लगाएको देखाउँछु ला, यता मामा घरमा लगाएर देखाउँछु।
यो के गर्ने क्या लामो भने
मेरो आउटफिट चाहिँ यस्तो छ आजको। This is my outfit. ठिकै होला, राम्रै देखाएको होला। के अरे
लामो लामै भनेको
ठिक छ यो त।
तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला। हल्का रस रस भइरहेको थियो, सो मजाले खिचिनँ अलिक। यो भिडियो भ्लग भन्दा नि यो थियो क्या, के भन्छ नि त्यसलाई, मेमोरिजको लागि थियो। अनि फर्स्ट टाइम भ्लग थियो, सो सबैको अगाडि क्यामेरा त चलाउनु मन लागेन क्या, हुन्छ नि। अनि सेकेन्ड टाइम मजाले बनाउँछु होला, I mean next year. बानी पनि हुँदैछ मलाई, सो रमाइलो लाग्यो होला तपाईँहरूलाई पनि। सिनहरू त खिचिरहेको छु, सिनहरू त खिचिरहेको थिएँ मजाले, राम्रो राम्रो सिनहरू खिचिरहेको थिएँ। सो सिनहरू इन्जोय गर्नु होला। Short and sweet Dashain vlogs छ मेरो यो, सपोर्ट गर्नु होला। तर मेरो टिका छैन यार, टिकै कस्तो छिटो उठ्छ मेरो टाउको। सो यस्तो छ ड्रेसअप चाहिँ। अब म नि हल्का फ्रेसेस भएँ, I mean घर आएँ, भर्खर घर आएँ मामा घरबाट। अब यसो खाजाहरू खान्छु, खाजाहरू खाएर त्यसलाई के भन्छ, खाजाहरू खाएपछि म सुत्नेछु। टायर्ड छ कि म त सुत्नै पाएको छैन। बिहानै उठ्नुपर्छ, उता 5 बजे 6 बजे उठ्यो, फेरि अर्कोतिर गयो, फेरि उठ्यो गयो। सो एकदम रस रस भइरहेको थियो। अबदेखि नेक्स्ट भिडियो चाहिँ अब मेरो के आउँछ भन्ने सोचिरहेको छु। आउनु त आउँछ, अब 2-3 दिनपछि नयाँ नयाँ भिडियोहरू पनि आउँछ, एक्टिभ हुन्छ। अब अहिले दसैँले गर्दाखेरि दसैँतिरै रमाइलो भयो, अफ क्यामेरै रमाइलो भयो भनौँ न। त्यही भएर तपाईँहरूलाई पनि कस्तो लाग्यो के लाग्यो भन्नुभयो भन्नुहोस्। अनि ह्याप्पी दसैँ सबैजनालाई, ढिलो भए पनि। अब ह्याप्पी तिहार पनि आउँदैछ, तिहारको लागि पनि अहिले नै शुभकामना छ सबैजनालाई। होप तपाईँहरूले इन्जोय गर्दै हुन्छ होला। And by the way thank you so much, 7K subscriber पुग्यो मेरो फाइनल्ली धेरै पछि। त्यसको लागि पनि thank you so much each and every one of you. तपाईँहरूले गर्दा 7000 सब्सक्राइबर पुगेको छ, खुसी छु म एकदमै। अनि यही भन्दैमा होप तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला। भिडियो राम्रो लाग्यो भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। अनि नेक्स्ट भिडियो के हेर्न मन छ लेख्नुहोस्, मामुसँग हेर्न मन छ कि छैन त्यो पनि लेख्नुहोस्। See you soon,